र दाउदको राज्यको कहिले पनि अन्त हुँदैन भनिकन परमप्रभु परमेश्वरले त्यसो भन्नुभयो। र प्रभु येशू दाउदकै कुल मार्फत नै दाउदको पुत्र भएर उहाँ धरतीमा आउनु पनि भयो। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल आज सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु। प्रभुको अनुग्रह साथै गेतसमनी एयरपोर्ट चर्च परिवारको प्रेमको कारणले गर्दा गुरुआमा र मलाई प्रत्येक वर्ष गेतसमनी एयरपोर्ट चर्च परिवार मिलेर प्रार्थनासहित हामीलाई बिदामा पठाउनुहुन्छ र यसपल्ट हामी मालदिप्स भन्ने ठाउँमा बिदामा हामी आएका छौँ। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो जो भिजिटमा जो हामी यात्रा गर्दैछौँ यसमा हामीले केही वचनहरू रेकर्ड गरिहालौँ भन्ने हामीलाई लागेको कारणले गर्दाखेरि एउटा वचन मालदिप्सको यो समुद्रको तटमा मैले रेकर्ड गर्दैछु। र आजको वचनको शीर्षक रहेको छ उसले गर्दा। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्राय मानिसहरूले आफ्नो गल्ती आफैले स्वीकार गर्दैनन् र हाम्रो पापी स्वभावमा हामीलाई त्यस्तो नै लाग्दछ। हामीले कुनै पनि गल्तीहरूलाई मैले गरेको हो भनिहाल्न चाहिँ हामीलाई मन पर्दैन, तर फलानले गर्दा भनेर चाहिँ हामी त्यसरी भन्ने गर्दछौँ। र त्यस्तै प्रकारको कुरा हाम्रो पूर्वज यानि हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले पनि त्यही गर्नुभएको थियो। हामीलाई थाहा छ, तपाईँहरूको सम्झनाको निम्ति, जब सृष्टिकर्ता परमेश्वरले सुरुको मानिस आदम बनाउनु भयो, त्यस पछाडि हवा बनाउनु भयो र उहाँले भन्नुभयो कि अदनको बगैँचामा रहेको एउटा फल चाहिँ तिमीहरूले नखानु, बाँकी सबै फलहरू खाए हुन्छ भनेर चाहिँ त्यस प्रकारले उहाँले उहाँहरूलाई एउटा फलको लागि चाहिँ निषेध गर्नुभएको थियो। त्यो फल निषेध गरिएको फल उहाँहरूले खानुभयो। खाइसकेपछि उत्पत्ति पुस्तक 3 अध्यायको 11 पदमा परमप्रभु परमेश्वरले उहाँहरूलाई यो प्रश्न गर्नुभयो। यो खण्ड म पढिदिन्छु। उहाँले सोध्नुभयो, तँ नाङ्गै छस् भनेर कसले भन्यो? जुन रुखको फल नखानु भनी मैले तँलाई आज्ञा दिएको थिएँ, के तैँले त्यो खाइस् भनिकन परमप्रभु परमेश्वरले यसरी प्रश्न गर्नुहुँदाखेरि 12 पदमा हाम्रो जिजुबुवा आदमले परमप्रभु परमेश्वरलाई यो प्रकारले उत्तर दिनुभयो। यो खण्डलाई पनि म पढिदिँदछु। मानिसले भने भन्नाले आदमले भन्नुभयो, जुन स्त्री तपाईँले मलाई मसँग रहन भनी दिनुभएको थियो त्यसैले मलाई त्यो रुखको फल दिएर मैले खाएँ। यहाँ मैले गल्ती गरेँ, हामीले गल्ती गऱ्यौँ भनेर चाहिँ हामीले पाप गऱ्यौँ, हामीले तपाईँको आज्ञालाई उल्लङ्घन गऱ्यौँ भन्नको सट्टा यहाँ उहाँले भन्दै हुनुहुन्छ कि तपाईँले दिनुभएकै स्त्रीले मलाई त्यो फल खानको लागि दिए र त्यो फल मैले खाइदिएँ, मेरो खासमा गल्ती होइन, तपाईँले त्यो स्त्री नदिनु भएको भएदेखि सायद म त्यो फल खाँदैन थिएँ होला भन्ने प्रकारले यहाँ आदमले परमप्रभु परमेश्वरलाई उत्तर दिनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, मानिसले आफ्नो भुल गल्तीलाई यानि पापलाई सिधै स्वीकार गर्दैन, कारण हामी पापी स्वभावमा जन्मिएका मानिसहरू हौँ। र त्यसपछि परमप्रभु परमेश्वरले हवालाई, हाम्रो जिजुमुवालाई प्रश्न गर्नुभयो। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। अब यहाँ हवाले पनि मैले पाप गरेँ, मैले तपाईँको आज्ञा उल्लङ्घन गरेर मेरो श्रीमानलाई पनि त्यो फल खुवाएँ, साथै मैले पनि खाएँ, म अपराधी भएँ, म पापी भएँ, मलाई क्षमा गर्नुहोस् भनिकन यस प्रकारले उहाँले क्षमा माग्नु भएन। तर यहाँ आइकन हवाको पनि प्रत्युत्तर यस्तै छ कि तपाईँले बनाउनु भएको जो सर्प छ त्यो सर्पले पो छल गरेर मलाई यो फल खान लगायो भनिकन यहाँ हवा, हाम्रो जिजुमुवा हवाले यो प्रकारले उत्तर दिँदै हुनुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी पापी स्वभावमा जन्मेका छौँ भनिकन बाइबलले यो स्पष्ट गर्छ। भजन सङ्ग्रहको पुस्तक 51 अध्यायको 5 पदमा दाउदले पवित्र आत्माद्वारा भन्नुहुन्छ, म आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएको मानिस हुँ। पाउल प्रेरितले रोमीको पुस्तक 7 अध्यायमा भन्नुहुन्छ कि ममा कुनै पनि कुराहरू असल छैन, मेरो शिरदेखि पैतालासम्म सबै पापै पापका स्वभावहरू छन् भनिकन उहाँले यस प्रकारले भन्नुहुन्छ। र हामी आमाको गर्भदेखि नै पापी स्वभावमा जन्मिएका मानिसहरू हौँ। त्यसले गर्दाखेरि हामीले जो गल्ती गर्छौँ, जो पाप गर्छौँ, जो परमेश्वरको वचनदेखि बाहिर निक्लिएर कामहरू गर्दछौँ, हामीले ती कुराहरू स्वीकार गर्दैनौँ। तर पवित्र बाइबलको हितोपदेशको पुस्तक 28 अध्यायमा जसले पापलाई स्वीकार गर्दैन उसको उन्नति हुँदैन भनिकन त्यहाँ यो स्पष्ट गरिएको छ। हामी सबैलाई उन्नति गर्न मनपर्छ, हामी सबैलाई प्रगति गर्न मनपर्छ। उन्नति गर्न, प्रगति गर्न यो असल कुरा हो। जहिले पनि बुवा आमाले आफ्नो छोराछोरीहरूको उन्नति होस्, प्रगति होस् भन्ने नै चाहनुहुन्छ। त्यस्तै स्वर्गीय पिताले पनि तपाईँ र मेरो उन्नति प्रगति चाहनुहुन्छ। तर जबसम्म हामीले आफ्नो भुल त्रुटि, गल्ती, पाप, अधर्मलाई हामीले स्वीकार गर्दैनौँ, अब म यो छोड्छु, अब म परमेश्वरको वचन अनुसार म हिँड्छु आजको दिनदेखि, यो समयदेखि भनिकन जब हामीले स्वीकार गर्दैनौँ तब हाम्रो जीवनमा उन्नतिको सुरुवात हुँदैन भनेर चाहिँ बाइबलले यो स्पष्ट बताएको छ। यहाँ आदम र हवाले आफ्नो अपराधलाई उहाँले स्वीकार गर्नु भएन। उहाँले त मैले त होइन उसले गर्दा भनेर चाहिँ त्यसरी नै भनिराख्नुभयो। एकपटकको मलाई घटनाको याद आउँदछ। त्यो समय हामी सिक्किममा बस्दथ्यौँ र हाम्रो आमा बुवाले भनिराख्नु भएको थियो कि कोही मानिस आएर बुवाको नाम के हो, आमाको नाम के हो भनेर सोधेको खण्डमा तिमीहरूले नबताउनु भनेर चाहिँ भनिराख्नु भएको थियो, कारण त्यो हामी बसेको जग्गामा मुद्दा परेको थियो। तर एक दिन दुईजना मानिसहरू कान्ला मुनिको बाटोमा उहाँहरू आउनुभयो। आउनु भए पछाडि त्यहाँ दिदी, दाई र म तिनजना उभिएका थियौँ। आमा कता काम गर्न जानुभएको थियो, बुवा त प्राय बाहिरतिर नै काम गर्न जानुहुन्थ्यो। त्यो अवस्थामा ती मानिसहरूले ए बाबु ड्याडीको नाम के हो भनेर चाहिँ उहाँहरूले सोध्नुभयो। सोद्धाखेरि दिदीले खाउला जस्तो गरेर नै मलाई हेरिन्। त्यस्तै गरेर दाई मेरो पछि गएर लुक्नुभयो। त्यो पछि मैले चाहिँ मेरो दिमाग खुस्क्यो भनौँ, यानि मेरो जिब्रो चिप्लियो। मैले बुवाको नाम बताइदिएँ। बुवाको नाम बताए पछाडि पछि आमा घरमा आउनु भएपछि यो कुराहरू दिदीले कि दाइले उठाउनुभयो। उठाए पछाडि यो चाहिँ मैले गर्दा, माइलाले गर्दा भनेर चाहिँ त्यो प्रकारको कुराहरू भयो भने मैले चाहिँ फेरि दिदीले कस्तो गरी हेरेको कारणले गर्दाखेरि ए भन्नुहोस् भन्नुहोस् भन्ने जस्तो गरेर हेरेको कारणले गर्दाखेरि मैले भने भन्ने प्रकारले यहाँ दिदीले गर्दाखेरि भन्ने जस्तो गरेर मैले त्यो कुराहरू गरेँ। अनि फेरि त्यस पछाडि त्यहाँ निकै विवाद भयो, बाजाबाज भयो। त्यो पछि दाइ मेरो पछाडि गएर लुकेकोले गर्दाखेरि मैले चाहिँ भन्न बाध्य भएँ। त्यस पछाडि चाहिँ त्यहाँ एकले दोस्रोलाई त्यो आरोप लगालग भयो। र यहाँ उत्पत्तिको पुस्तक 3 अध्यायमा परमप्रभु परमेश्वरले यहाँ आदमलाई सोध्दै हुनुहुन्छ, सायद उहाँले सपार्नको लागि सोध्दै हुनुहुन्छ, हवालाई सोध्दै हुनुहुन्छ, सायद यिनीहरूले पश्चाताप गरे भने यिनीहरू फर्कन सक्छन् भनिकन त्यस प्रकारले उहाँले सोध्दै हुनुहुन्छ। तर आदमले हवातर्फ देखाएर यिनले गर्दा पो मैले त्यो फल खाइदिएँ भन्नुभयो। उतापट्टि फेरि हवाले तपाईँले बनाउनु भएको त्यो सर्पको कारणले गर्दाखेरि पो मैले त्यो फल खाइदिएँ भनेर चाहिँ त्यो प्रकारले लगातार एकले दोस्रोलाई आरोप लगालग गरिएको हामी पाउँदछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, तर पवित्र बाइबलमा पश्चाताप गर्नेको चाहिँ उन्नति हुन्छ। अङ्ग्रेजीमा दुईटा शब्दहरू छ, एउटा रिमोर्स भन्ने छ, एउटा रिपेन्ट भन्ने शब्द छ।
रिमोर्स भनेको चाहिँ भान गर्नु जस्तो, म त ठिकै मान्छे थिएँ तर यो विभिन्न कारणको कारणले गर्दाखेरि मैले गल्ती गरेँ, यानि म त वास्तवमा नराम्रो मान्छे होइन, तर अवस्था त्यस्तो भयो, त्यो कारणले गर्दाखेरि मैले गल्ती गर्न पुगेँ भनेर जो भनिने कुराहरू छ त्यसलाई चाहिँ रिमोर्स यानि भान पारेको भनिन्छ। त्यसबाट एक व्यक्तिको उन्नति हुँदैन। तर जो व्यक्तिले मैले पाप गरेँ, म अबदेखि यसो गर्दिनँ भनेर चाहिँ जब भनिन्छ, त्यसलाई चाहिँ खास रिपेन्टेन्स यानि पश्चाताप गरेको भनेर चाहिँ बताइन्छ। र पवित्र बाइबलमा साउल राजाले उहाँले चाहिँ भान मात्रै पार्नुभयो। भान मात्रै पारेको कारणले गर्दाखेरि उहाँको उन्नति भएन। तर दाउदले उहाँले पक्का पश्चाताप गर्नुभयो। साउलले पनि पाप गर्नुभयो, दाउदले पनि पाप गर्नुभयो, तर साउलले चाहिँ भान मात्रै पार्नुभयो, दाउदले चाहिँ पक्का पश्चाताप गर्न भएको कारणले गर्दा दाउदलाई चाहिँ परमेश्वरले क्षमा दिनुभयो र दाउद पछि गएर परमेश्वरको हृदय पछिको मानिस भनेर गनिनु पनि भयो र दाउदको राज्यको कहिले पनि अन्त हुँदैन भनिकन परमप्रभु परमेश्वरले त्यसो भन्नुभयो। र प्रभु येशू दाउदकै कुल मार्फत नै दाउदको पुत्र भएर उहाँ धरतीमा आउनु पनि भयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी परिपक्व छैनौँ, हामी कमजोरी छौँ। आमाको गर्भदेखि नै हामी पापी स्वभावमा जन्मेका मानिसहरू हौँ। तर हामीलाई जब जब दुष्टात्माले छल्छ, चिप्ल्याउँदछ, उत्पत्तिको पुस्तकमा नै दुष्टात्माले छलेको हो र चिप्ल्याएको छ, त्यो अवस्थामा हामी जब परमेश्वरतर्फ फर्किँदाखेरि अबदेखि म फेरि यो पाप दोहोऱ्याउँदिनँ, म भुल त्रुटि मैले गरेको मात्र होइन, मैले पाप गरेँ, परमेश्वरको विरुद्धमा मैले काम गरेँ र मलाई क्षमा गर्नुहोस् प्रभु भनेर चाहिँ जब हामी यस प्रकारले प्रभुको अगाडि जाँदछौँ र हामी बाइबलको वचन अनुसार अब म हिँड्न सुरु गर्दछु, अब म दोहोऱ्याएर पाप गर्दिनँ भनिकन जब हामी यस प्रकारले भन्दछौँ, यो अवस्थामा सृष्टिकर्ता परमेश्वर मसीह येशूले जस्तो सुकै पापलाई पनि क्षमा गर्नुहुनेछ र हाम्रो उन्नति हुन्छ र हामी प्रगतिमा उन्नतिमा हामी जान सक्छौँ भनिकन बाइबलले यो स्पष्ट गरेको छ। तपाईँ र मलाई दुष्ट आत्माले भान मात्रै गर्नतर्फ उसले धकेल्न सक्दछ, तर आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामी भान मात्रै गर्ने होइन, तर पक्कै पश्चाताप गरेर, दाउदले जस्तो नै पक्कै पश्चाताप गरेर फेरि पाप नदोहोऱ्याउने व्यक्ति होस् भन्ने चाहिँ प्रभु येशू तपाईँ र मलाई चाहनुहुन्छ। र पवित्र आत्मा परमेश्वरले तपाईँलाई सत्य हुनको लागि उहाँले शक्ति पनि दिनुहुनेछ भन्दै म टेक दाहाल आजको वचनदेखि बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।